अर्थमन्त्री जनार्दन शर्माले तत्काल राजीनामा दिनुपर्छ, नभए प्रधानमन्त्री देउबाले हटाउनु पर्ने नेपाली कांग्रेसका नेता गगन कुमार थापाको माग। सीसीटीभी फुटेज डिलिट भएको भनेर अर्थ मन्त्रालयले गम्भीर घोटालाको आफै पुष्टि गरेको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाई। 5 वाम नेता भेटको सन्देश, सके चुनाव अघि नै एकता, नसके एमाले बाहेकको वामपन्थी मोर्चा। एमालेसँग चुनावी तालमेल गर्न प्रचण्डलाई माओवादी केन्द्र नेताहरूको सुझाव। मन्त्री हेरफेर नगर्न डाक्टर बाबुराम भट्टराईले गरेको आग्रह देउबाले गरे अस्वीकार। डाक्टर बाबुराम भट्टराई पक्षले बोलायो वास्तविक बैठक। एक वर्षमा 6 पटक मन्त्रीपरिषद फेरबदल, सत्ताको भाग पुर्याउन 32 जनालाई बनाए प्रधानमन्त्री देउबाले मन्त्री। नेपाली जनताहरूको दुःख भने जिउको त्यही। सत्तामा बस्ने सीमित मान्छेका कारण देश आर्थिक सङ्कटमा परेको नेता चित्रबहादुर केसीको भनाई। जसपाका नवनियुक्त 3 मन्त्रीले लिए शपथ, डाक्टर बाबुराम भट्टराईको भयो हार। इन्धनको आपूर्ति नै रोकिन सक्ने भन्दै नेपाल आयल निगमले लेख्यो प्रधानमन्त्री शेरबहादुर देउबा र उद्योग मन्त्रालय पत्र। माओवादीको बैठक, युवालाई प्राथमिकता, 4 पटक सांसद भएकाहरूलाई उम्मेद्वार नबनाउने घोषणा। विनोद शाही मृत्यु प्रकरणमा सदरमुकाम तनावग्रस्त, 12 प्रहरी र प्रदर्शनकारी घाइते। एकीकृत समाजवादीको बैठकमा माओवादी केन्द्रसँग एकताबारे माधव कुमार नेपालको ब्रिफिङ। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच चुनाव अघि नै एकता हुन सक्ने। बालेन्द्र शाहलाई करिश्मा मानन्धरको व्यङ्ग्य, कट्टु फुकालेर मुख नछोप्न आग्रह। मन्त्री हेरफेर रोक्ने डाक्टर बाबुराम भट्टराईको आग्रह देउबाद्वारा अस्वीकार। अलग पार्टी बनाउँदै घोषणा नहुँदै लाग्यो दलहरूलाई चुनाव। हिजो टाउको मूल्य तोक्ने र टाउकोमा बम हान्नेहरू नै यतिबेला साँठगाँठ गरेर देश बर्बाद पारिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गृहमन्त्री बालकृष्ण खाँड र भारतीय राजदूत श्रीवास्तवले गरे शिष्टाचार भेटघाट। सत्ताको भाग पुर्याउन 32 जनालाई बनाए देउबाले मन्त्री। एक वर्षमा 6 पटक मन्त्रीपरिषद फेरबदल लाज मर्दो कुरा भएको भनी प्रधानमन्त्री शेरबहादुर देउबाको चर्को विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबाले एक वर्षमा 6 पटक मन्त्रीपरिषद पुनर्गठन गरेका छन्। गत वर्ष 4 पटक र यो वर्ष 2 पटक गरी देउबाले 6 पटक मन्त्रीपरिषद हेरफेर गरेका हुन्। साउन 10, असोज 6, असोज 22 र चैत 14 गते गत वर्ष मन्त्री फेरबदल गरेका थिए। यो वर्ष सोमबार जनता समाजवादी पार्टी जसपाका 3 र असार 13 गते नेकपा एकीकृत समाजवादीका 3 जनालाई देउबाले सरकारमा सहभागी गराएका छन्। 2078 असार 29 गते देउबाले नेतृत्वको सरकार गठबन्धनको सरकार भएको थियो। सर्वोच्च अदालतले देउबाको नेतृत्वमा सरकार गठन गर्न परमादेश दिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढलेको थियो। 5 दलीय गठबन्धनको नेतृत्वमा सरकार नेतृत्व गर्दै सरकार चलाइरहेका देउबाले गठबन्धन दलहरूलाई सरकारमा भागभन्डा पुर्याउन पटक पटक मन्त्री फेरबदल गरेका छन्। तर नेपाली जनताहरू भने समस्या जिउका त्यौँ छन् भन्दै यति बेला चर्को आलोचना समेत प्रधानमन्त्री देउबाको भएको छ। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री जनार्दन शर्माले तत्काल राजीनामा दिनुपर्छ, नभए प्रधानमन्त्रीले हटाउनुपर्छ भन्दै नेता गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने बताएका हुन्। आज सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै महामन्त्री गगन कुमार थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। अर्थमन्त्री शर्माको सम्बन्धमा सांसदभित्र र बाहिर प्रश्न उठेकाले राजीनामा दिनुपर्ने उनले बताएका छन्। महामन्त्री गगन कुमार थापाले अर्थमन्त्रीले स्वेच्छाले राजीनामा नदिएमा प्रधानमन्त्रीले पदबाट हटाएर तत्काल छानबिन गर्नुपर्ने टिप्पणी गरेका छन्। उनले भने, अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भरिसकेपछि तत्काल प्रधानमन्त्रीले यसबारे एक्सन लिनुपर्छ। मेरो सुझावमा अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनु पर्ने गगन कुमार थापाले बताएका छन्। यसबारेमा तत्काल छानबिन गर्नुपर्छ। बजेटमा करको दर हेरफेर गरिएको भनिएको छ। करको दर भनेको चाहिँ सामान्य कुरा होइन, कसैले सामान्य मानवीय त्रुटि भयो भनेर यसबाट जान पाउने कुरै नभएको महामन्त्री गगन कुमार थापाले बताएका छन्। महामन्त्री थापाले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नरहेको विषय बाहिर आएपछि झनै प्रश्न उठेको बताएका छन्। उनले अर्थमन्त्री शर्मालाई राजीनामाका लागि आफूले औपचारिक रूपमा समेत भनिसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्य आइतबार छलफलमा बसेपछि वामपन्थी राजनीतिक वृत्तमा पोखरीमा डुङ्गा फलेको जस्तो तरङ्ग पैदा भएको छ। एमाले र माओवादी केन्द्र एकीकृत बनेर बनेको नेपाल कम्युनिस्ट पार्टीका बहुमत सदस्यको अहिलेको बैठकले वामपन्थी दलहरूबीच सहकार्यको बारेमा छलफल गरेको छ, तर छलफलमा ठोस निष्कर्ष भने आइसकेको छैन। अझ यसो भनौँ, वामपन्थी धारको राजनीतिक पोखरी छल्किरहेको जानकारी प्राप्त भएको छ। तत्कालीन नेकपामा रहेका सचिवालय सदस्य मध्ये माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेता झलनाथ खनाल र नेकपा एकीकरण राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम आइतबार वामपन्थी एकताको प्रयासका लागि छलफलमा जुटेका थिए। त्यसबेला सचिवालय बैठकमा सचिवालयमा रहेका मध्ये 4 जना भने एमालेमा छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले एमालेमा वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेल, उपाध्यक्ष रहेका रामबहादुर थापा बादल र विष्णु पौडेल नेकपाको सचिवालय सदस्य रहेका थिए। दुई पार्टी एकीकृत भएर बनेको नेकपा 3 वर्ष अवधि पुरा नगर्दै 4 टुक्रामा विभाजित भएको सुरु भएको थियो भने सुरुमा साबिक एमाले र माओवादी केन्द्रमा विभक्त भएको थियो। दर्शकबिन, यी नेताहरूले फेरि आफू मिल्ने र जनतालाई उल्लु बनाउने भनेर कतिपयले आलोचना समेत गरेका छन्। दर्शकबिन, अन्तत इन्धनको आपूर्ति नै रोकिन सक्ने भन्दै आयल निगमले प्रधानमन्त्री शेरबहादुर देउवा र उद्योग मन्त्रीलाई पत्र लेखेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका देशका शीर्ष नेताहरू नेपाललाई हाँक्छु भनेर गएका, शीर्ष स्थानमा गएका अर्थात् कुर्सीमा गएका नेताहरूले यति बेला सत्ताको लागि लिप्त भएका छन्। देश बर्बाद परिरहेको छ, तर देशका जनताहरूको यति बेला उनीहरूलाई कुनै पनि चिन्ता छैन। दर्शकबिन, यो भनाइ यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकबिन, यसबारे तपाईहरू के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, यसैबीच नेपाल आयल निगमले इन्धन आपूर्ति नै प्रभावित हुन सक्ने भन्दै प्रधानमन्त्री र उद्योग मन्त्रीलाई चेतावनी सहितको पत्र पठाएको छ। तर नेपालका नेताहरू भने आफ्नै तालमा रहेका छन्। घाटा नै थेग्न नसक्ने भएपछि नेपाल आयल निगमले प्रधानमन्त्री तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यान आकर्षण गराएको छ। निगमले सोमबार दुवै निकायमा पत्रचार गर्दै इन्धन आपूर्ति नै प्रभावित हुन सक्ने चेतावनी दिएको निगम स्रोतले जानकारी दिएको छ। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थापीले पत्र लेखेका हुन्। पत्रमा भनिएको छ, विषम परिस्थितिमा निगमलाई कुनै स्रोतबाट आवश्यक रकम उपलब्ध हुन सकेन, मूल्य समायोजन पनि हुन नसकेको हुँदा निकट भविष्यमा नै पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या हुन सक्छ। पत्रमा इन्धन खपत कम गर्नुको विकल्प नभएको पनि उल्लेख गरिएको छ। निगमले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 55 अर्ब रुपैयाँ नोक्सानीमा जाने देखिएको उल्लेख गरेको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवालाई यस्तो ध्यान आकर्षण गराइएको हो। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका नवनियुक्त 3 मन्त्रीले शपथ लिएका छन्। भौतिक पूर्वाधार मन्त्री इस्तिफ्याक राई, वन मन्त्री प्रदीप यादव र कृषि मन्त्री मृगेन्द्र सिंहले सोमबार शपथ लिएका हुन्। उनीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराएको जानकारी प्राप्त भएको छ। उता डाक्टर बाबुराम भट्टराई भरि कमजोर बन्दै गएको जानकारी प्राप्त भएको छ। डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी मन्त्री हेरफेर रोक्न नसकेको अवस्थामा डाक्टर बाबुराम भट्टराई विफल भएको समेत जानकारी प्राप्त भएसँगै अब अलग पार्टी समेत उनले बनाउने बताएका छन्। सिफारिसको सूचना पाएपछि अर्का नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेका थिए। भट्टराई निकट नेता गङ्गालाल नारायण श्रेष्ठ भन्छन्, डाक्टर बाबुराम भट्टराई स्वयंले यो गुटको र एकल निर्णय हो, यसमा हामीलाई आपत्ति छ, कार्यान्वयन नगर्नुहोस् भन्नुभएको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले नसुनेको जानकारी प्राप्त भएको छ। लामो समयदेखि विवादका बीच केन्द्रीय समिति बैठक बोलाउने अध्यक्ष यादवको कदमलाई लिएर विवाद थपिएको यति बेला देखिएको छ। एकै दिन अलग अलग बैठक समेत बसेका छन्। दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराईले अन्य पार्टी समेत खोल्ने जानकारी प्राप्त भएको छ। जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादव पक्षको सिफारिस अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त दलका 3 जना मन्त्री हेरफेर गरेपछि यति बेला जसपामा भाँड भैलो मचिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, एकीकृत समाजवादीको बैठकमा माओवादीसँग एकताबारे माधव कुमार नेपालले ब्रिफिङ गरेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताबारे आएको प्रस्तावबारे ब्रिफिङ गरेका छन्। सोमबार झन्डै 6 घण्टा बसेको सो पार्टीको सचिवालय बैठकमा तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरूको बीचमा बैठकमा पार्टी एकताबारे आएको प्रस्तावबारे ब्रिफिङ गरेका हुन्। अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताका लागि आएको प्रस्तावबारे सामान्य ब्रिफिङ गर्नुभएको छ। सचिवालय सदस्य प्रकाश ज्वालाले अध्यक्ष माधव कुमार नेपालले बैठकमा गरेको ब्रिफिङलाई उद्धृत गर्दै भने पार्टी एकताको प्रस्ताव सकारात्मक हो, तर यसमा अहिले नै निर्णयमा पुग्न सकिँदैन, पार्टीभित्र पनि छलफल गर्नुपर्ने उनले बताएका छन्। आइतबार तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठबीच छलफल भएको थियो। उक्त छलफलमा नेता गौतमले माओवादी र समाजवादी बीच चुनाव अघि नै एकता गर्नुपर्ने प्रस्ताव अगाडि सारेका थिए। समाजवादीको सचिवालय बैठकमा सो पार्टीको असार 14 गते सम्पन्न केन्द्रीय परिषद बैठकको समीक्षा गर्नुका साथै परिषद बैठकमा अध्यक्ष माधव कुमार नेपालको पेश गरेको राजनीतिक प्रतिवेदनमा आएका सुझाव समेटिएको जानकारी प्राप्त भएको छ।